अब मान्छेले पहिला खोला मिचे, अब अलिक खोलाले चाहिँ बस्ती मिच्न थाल्यो।
कुरा त्यही हो ठ्याक्कै, होइन?
हो, खोलालाई चाहिँ आफ्नो बाबामा बग्न दिनु पर्थ्यो।
तर अझै पनि त्यो आफ्नो बाबमा बग्न दिउँ भन्दा पनि यहाँ चाहिँ त्यो माहौल देखिएन, अझ विरोध गरेको।
त्यो चाहिँ अब त्यो अलि राजनीति हो कि,
विकासको काममा राजनीति नगरौँ, खोली खेल्न।
एकदम विकासलाई विकासको हिसाबले हेर्नु पर्यो। जे चाहिँ राम्रो भएको छ, यो खोला अस्ति बाढी पसेर हामीहरूको अपार्टमेन्टमा करिब 15वटा गाडी जति डुबानमा पर्यो, बाइक 5-7वटा जति डुबानमा पर्यो। एउटा गाडी बनाउन 40-42 लाख 43 लाखसम्म खर्च आयो होइन। अब त्यसमा चाहिँ नि यो चाहिँ बर्खा अगावै यो खोलिदिन पाएको भए राम्रो हुन्थ्यो। यो स्ल्याब ढलानले गर्दाखेरि पानी ब्लक गरेर त्यो चाहिँ नि हाम्रो सोसाइटीभित्र पसेर त्यहाँ चाहिँ डुबान पुरै तपाईँको चाहिँ नि समतल मोटरहरू डुब्यो, तपाईँको चाहिँ नि वाटर फिल्टरहरू डुब्यो, ट्रिटमेन्ट प्लान्टहरू डुब्यो। यो चाहिँ नि अहिले जुन कामनपाले जुन अहिले यो खोलाको स्ल्याब ढलान चाहिँ खोल्ने जुन काम अगाडि बढाएको छ त्यो धेरै सराहनीय छ।
हजुर, केही मानिसहरूको विरोध पनि छ यहाँनिर।
अब होला उहाँहरूको के के कुरा छ, अब उहाँहरूको कुरा चाहिँ अब हामीले चाहिँ सरसर्ती हेर्दा हामीलाई चाहिँ खोला पसेर यो स्ल्याब ढलानको कारणले पानी थुनिएर अपार्टमेन्टभित्र त्यहाँ पानी छिरेर गाडी भौतिक संरचनाहरू सबै कुरा डुबेर सफा मात्रै गर्नलाई अब त्यो पनि होला। अब त्यो चाहिँ कुराहरू अब हामीलाई चाहिँ प्रत्यक्ष चाहिँ गाडी डुब्यो, मेसिनरी पाटपुर्जाहरू डुब्यो, हामीलाई चाहिँ धेरै नोक्सान भयो त्यो होइन। जुन अहिले खोल्ने चाहिँ काम भइरहेछ त्यो साह्रै सराहनीय छ।
हजुर, भनेपछि जस्तो यहाँ खोलामाथि चाहिँ नि स्ल्याब लाएर पहिलाको मेयरहरूले कसले बनाए, फेरि अहिलेकोले खोले, होइन? यो खोल्दै बनाउँदै जाने क्रम मात्रै चल्छ कि यहाँ चाहिँ नि अब दिगो रूपमा यसको विकास
यो मलाई लाग्छ खोला आफ्नो हिसाबले जुन बग्न पाउनुपर्ने चिज चाहिँ नि यसरी थुनेर राख्नु चाहिँ प्राकृतिक नियमले पनि दिँदैन कि।
भनेपछि अहिले महानगरले लिएको नीति उचित छ?
धेरै राम्रो छ, धेरै राम्रो छ। अहिले जे गर्न लागिरहेको धेरै राम्रो छ अहिले।
अरू समग्र काम कस्तो छ महानगरपालिका समग्र काम?
मानव अब यो बयान गरेर साध्यै छैन, बालेनले जति काम गरे पनि मान्छेले सबैले जे काम गरे पनि सबैले सराहनीय भनेकै छ, राम्रै गरिराख्नु भएको छ।
तर चाहिँ नि अब केन्द्र सरकारले सहयोग गर्नुपर्ने खण्डमा उल्टै चौतर्फी घेराबन्दीमा पारेको छ। अब मेयर साहब र चाहिँ प्रधानमन्त्रीज्यूको टसल परेको छ यहाँनिर त।
समन्वयको खाँचो होला, अब एकले अर्कालाई बुझाउनु पर्यो।
हजुर,
अब टकराव गरेर चाहिँ विकास निर्माणको काममा चाहिँ कोही पनि बाधक चाहिँ हुनु राम्रो होइन कि,
भोलि इन्द्र जात्रा पनि छ, सायद उहाँहरूको जम्का भेट पनि हुँदै होला।
सायद हुनसक्छ।
अब उहाँहरू मिलेर अगाडि बढ्नु पर्यो, जनताको चाहना यो।
हो, जनताको भनेको चाहिँ चाहना भनेको विकास हुनु पर्यो।
हजुर,
समग्र विकासमा के के गर्न सक्नुपर्ने हो स्थानीयले, के के गर्ने हो प्रदेशले, के के गर्नुपर्ने हो केन्द्रले, त्यो समन्वय चाहिँ हुनु पर्यो।
समन्वय पनि नगर्ने, उल्टो छेकारो हाल्ने, लडाउने, छेक्ने भनेर जनताहरू आफ्नो रिसाइरहेको छ नि, काम गर्न नदिने। उहाँहरूले पनि नगर्ने, गर्न आउनेलाई पनि गर्न नदिने।
त्यो चाहिँ अब आफ्नो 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 सोचाइ हो त्यो। अब आफ्नो आफ्नो हिसाब र आफ्नो आफ्नो नजर पार्टीगत हिसाबले सोचेर भन्नुभयो होला।
हजुर, भनेपछि
हामीले चाहिँ स्वतन्त्र भएर भन्नुपर्दा विकास हुनुपर्छ,
विनाश होइन, विकास हुनुपर्छ देशमा, होइन?
विकास हुनुपर्यो।
भनेपछि अहिले चाहिँ नि उहाँलाई तपाईँ अग्रज भएको हिसाबले सल्लाह सुझाव केही छैन मेयर साहबलाई दिनुपर्ने?
होइन, अहिलेसम्म गरिराख्नु भएको धेरै राम्रो गर्नुभएको छ। अझै समय बाँकी छ उहाँको कार्यकाल, अझै धेरै कुरा सुधार हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
हजुर, अरू विरोधीहरूलाई के सन्देश दिनुहुन्छ? किनभने अझै पनि हामीले चाहिँ नि फल्ना जिन्दाबाद तिल्ना जिन्दाबाद भन्नुभन्दा पनि समग्र देशलाई जिन्दाबाद भन्ने बेला आएको छ। अब नेपाल जिन्दाबाद भन्नुपर्ने।
अब उहाँहरूले अब के को लागि विरोध गर्नुभएको छ, विरोधको लागि विरोध गर्नुभएको हो कि बुझेर विरोध गर्नुभएको हो कि नबुझेर विरोध गर्नुभएको हो कि पाटोको चस्मा लगाएर विरोध गर्नुभएको हो कि, त्यो चाहिँ अलिकति उहाँले यसलाई चाहिँ उहाँले अलिकति यसलाई चाहिँ नि विचार गर्नुपर्ने छ अलिक देख्छु मैले।
हजुर, जस्तो अब यो खोला अहिले खोलिँदैछ, खोलाको बारेमा जानकारी छ हजुरलाई?
खोलाको नर्मली चाहिँ खोला जुन एउटा प्राकृतिक हिसाबले जुन हिसाबले बहाव आफ्नो लिनु पर्ने पाउनुपर्ने हुन्छ त्यसलाई ढाकछोप गर्न पाइँदैन, त्यसलाई खुला राख्नुपर्छ। अब कपनमा पनि त्यस्तै भयो। अहिले चाहिँ त्यो चाहिँ नि पोहोर डुबानमा हुन्थ्यो वरिपरि भने अलिअलि समाधान भएको देखिया छ। जबकि योपालि धेरै पानी पर्यो, यहाँ पनि त्यस्तै भयो, पानी धेरै पर्यो, खोला दायाँ बायाँ पस्यो, यहाँ वरिपरि धेरै घरहरू डुबानमा परे, बाइकदेखि लिएर गाडी घोडा सबै कुरा चाहिँ तपाईँको चाहिँ नि मा क्षति आयो।
हजुर, भनेपछि जस्तो बस्ती खोलामा पस्या हो कि खोला चाहिँ बस्तीमा पस्या हो, ठ्याक्कै भन्नुपर्दा जाति मात्राको
अब मान्छेले पहिला खोला मिचे, अब अलिक खोलाले चाहिँ बस्ती मिच्न थाल्यो।
कुरा त्यही हो ठ्याक्कै, होइन?
हो, खोलालाई चाहिँ आफ्नो बाबामा बग्न दिनु पर्थ्यो।
तर अझै पनि त्यो आफ्नो बाबमा बग्न दिउँ भन्दा पनि यहाँ चाहिँ त्यो माहौल देखिएन, अझ विरोध गरेको।
त्यो चाहिँ अब त्यो अलि राजनीति हो कि,
विकासको काममा राजनीति नगरौँ, खोली खेर काम।
एकदम विकासलाई विकासको हिसाबले हेर्नु पर्यो, यसमा राजनीति गर्नु ठिक होइन।
हजुर, जस्तो अहिले हामी सोल्टी होटल पछाडि छौँ, यहाँबाट काम सुरु भइसकेको छ। यहाँबाट तल चाहिँ बागमतीमा जोडिन्छ सायद यो खोला होइन।
हजुर,
कहाँसम्म चाहिँ यसरी पुरिएको छ र यहाँ माथि त ठुला ठुला बडेमानका महलहरू देखियो नि त, यो नेताहरूको हो कि जनताको हो कि भन्न त होइन।
मेरो हिसाबमा यता अगाडि त छैन होला, बाटोहरूको क्रसिङमा मात्रै होला। मेन भनेको चाहिँ छोपिएको ठाउँ चाहिँ देखिएको मनमती खोलाको चाहिँ यही भागमा मात्रै देखाएको छु मैले चाहिँ।
ए यो कति मिटर जति छ यो?
यो अनुमानित होला यो 100-150 मिटर हुनुपर्ने हो, 100-150 मिटर पक्कै छ।
हजुर, खोलामाथि मन्दिरहरू पनि रहेछ, यो पनि देखियो, त्यो सँगै घर पनि छ भन्ने कुरो आयो होइन।
यो घरहरू भएको सार्वजनिक सम्पत्तिको विषयमा कसरी गर्ने हो, यो चाहिँ एकचोटि चाहिँ नि सम्बन्धित निकायले चाहिँ बसेर चाहिँ छलफल गर्नु जरुरी छ।
भनेपछि सबैको चित्त बुझाएर मिलाउनु।
हो, स्थानीयको पनि राय लिनु पर्यो, उहाँहरूको भनाइ के छ त्यो पनि विचार गरेर समन्वय गरेर जानु पर्यो।
हजुर, यो कसको पालामा पुरिएको थियो खोला सायद?
यो मेरो जानकारीमा भएन, योभन्दा अगाडिको कार्यकालमा हो कि
हजुर, भनेपछि हाम्रो विद्यासुन्दर शाक्यको उहाँको पालामा भएको, अहिले भत्कियो, अहिले खोलियो।
सायद हुनसक्छ होला। मलाई यो कहिले ढलान भएको भन्ने कुरो थाहा भएन, त्यसो भएर मैले यकिन गरेर फलानाकै पालामा भनेर भन्न मैले सकिनँ।
हजुर हजुर, भनेपछि यहाँको स्थानीयसँग समन्वयमा सबै कुराहरू राम्रो होस्।
हो, स्थानीयको राय सुझाव लिएर के गर्दा मनासिब र उचित हो त्यो अनुसार चाहिँ गर्नु अगाडि बढ्नु ठिक हुन्छ।
तर स्थानीयहरूले नै यहाँबाट निवेदन दिएर पठाएपछि महानगरपालिकाबाट निर्णय भएर आयो भन्ने कुरामा छ।
त्यो त अब हामीले पनि एकचोटि यहाँ आएर खोलिदिनुपर्छ भन्ने त हाम्रो पनि माग हो, किनभने यत्रो क्षति भयो, खोला थुनेर चाहिँ ढाकेर ढलान गरेर राख्न त पाइँदैन नि।
ए हजुर, अब यसलाई खोलेर मात्र भएन, दायाँ बायाँ सेफ्टी ट्याङ्की होइन बनाएर हो
हो, त्यो अब त्यसको चाहिँ मापदण्ड के छ, महानगरको मापदण्ड के छ, त्यो अनुसारको छोडेर अझ सकिन्छ छिटै यो बाटो पनि खोलिदियो वारपार अझ त्यो राम्रो हुन्थ्यो।
करिडोरै खोल्नु पर्यो।
कोरिडोरै खोल्नु पऱ्यो, छिचोल्नु पऱ्यो, त्यही अगाडिसम्म आएको छ त्यसलाई चाहिँ छिचोलेर चाहिँ कालीमाटीको उसम्म पुर्याइदिनु पऱ्यो अथवा बाँकी।
तर यहाँ त यो 20 मिटर 40 मिटर भन्ने जुन प्रकारको अहिले चाहिँ एकदम विवादमा पनि छ होइन, सर्वोच्चले आदेश गरेको, अहिले महानगरले फेरि उ गर्यो भनेर कचेला छ ऊ छ होइन।
हजुर,
खोला किनारमा जसरी करिडोरहरू खोलिँदा यो त राम्रो थियो, तर जसरी मापदण्ड हुनुपर्ने त्यो भएन, अनि सरकारले त्यसलाई फेरि त्यसलाई रोक्नुपर्छ भनेर पनि आएको छ।
खै यो चाहिँ अलि लहडी पाराले चाहिँ निर्णय गरे हो कि जस्तो मेरो बुझाइ छ, यो अलिकति चाहिँ वैज्ञानिक भएन कि।
हजुर,
अब यसरी यो वर्ष 40 मिटर थप्ने, अर्को वर्ष 20 मिटर थप्दै गर्दै जाँदा त्यो यहाँ खोला वरिपरिको घरै बस्ती नै नरहने स्थिति पो हुन्छ कि। त्यो चाहिँ अलिकति चाहिँ विचार पुर्याएर गर्नुपर्छ।
कति मिटर चाहिँ ठिक होला त, उचित होला तपाईँको सल्लाह?
ठुलो खोलामा जुन मापदण्ड जुन पहिलाको 20 मिटर त्यो यथावतै राखेर अहिले वरिपरि सानो खोलाहरूलाई 4 मिटर भनेको चाहिँ त्यो ठिकै होला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, 40 मिटरभन्दा त सारा बस्ती चाहिँ सुकुम्बासी हुने भयो, डुब्ने भयो है।
हो,
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी धेरै धेरै।
जे चाहिँ राम्रो भएको छ। यो खोला अस्ति बाढी पसेर हामीहरूको अपार्टमेन्टमा करिब 15वटा गाडी जति डुबानमा पऱ्यो, बाइक 5-7वटा जति डुबानमा पऱ्यो। एउटा गाडी बनाउन 40-42 लाख 43 लाखसम्म खर्च आयो होइन। अब त्यसमा चाहिँ नि यो चाहिँ बर्खा अगावै यो खोलिदिन पाएको भए राम्रो हुन्थ्यो। यो स्ल्याब ढलानले गर्दाखेरि पानी ब्लक गरेर त्यो चाहिँ नि हाम्रो सोसाइटीभित्र पसेर त्यहाँ चाहिँ डुबान पुरै तपाईँको चाहिँ नि समतुल्य मोटरहरू डुब्यो, तपाईँको चाहिँ नि वाटर फिल्टरहरू डुब्यो, ट्रिटमेन्ट प्लान्टहरू डुब्यो। यो चाहिँ नि अहिले जुन कामनपाले जुन अहिले यो खोलाको स्ल्याब ढलान चाहिँ खोल्ने जुन काम अगाडि बढाएको छ त्यो धेरै सराहनीय छ।
हजुर, केही मानिसहरूको विरोध पनि छ यहाँनिर।
अब होला उहाँहरूको के के कुरा छ, अब उहाँहरूको कुरा चाहिँ अब हामीले चाहिँ सरसर्ती हेर्दा हामीलाई चाहिँ खोला पसेर यो स्ल्याब ढलानको कारणले पानी थुनिएर अपार्टमेन्टभित्र त्यहाँ पानी छिरेर गाडी भौतिक संरचनाहरू सबै कुरा डुबेर सफा मात्रै गर्नलाई अब त्यो पनि होला। अब त्यो चाहिँ कुराहरू अब हामीलाई चाहिँ प्रत्यक्ष चाहिँ गाडी डुब्यो, मेसिनरी पाटपुर्जाहरू डुब्यो, हामीलाई चाहिँ धेरै नोक्सान भयो त्यो होइन। जुन अहिले खोल्ने चाहिँ काम भइरहेछ त्यो साह्रै सराहनीय छ।
हजुर, भनेपछि जस्तो यहाँ खोलामाथि।